गणतन्त्र ल्याउने मध्येका एक नेतृत्वदायी भूमिकामा रहेका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टीको अध्यक्ष पदबाट राजीनामा दिनुको कारण खुलाएका छन्। बुधबार पद त्याग गरेका उनले बिहिबार पत्रकार सम्मेलन गरी स्पष्टीकरण दिएका हुन्। नयाँ पुस्ताको चाहना अनुसार जेनजी आन्दोलनको मागलाई कदर गर्दै नेतृत्वमा युवालाई ल्याउने हेतुले राजीनामा दिएको उनले बताएका छन्। नयाँ पुस्ताले पुराना नेतालाई नरुचाएकै कारण नेतृत्वमा बसिरहन नैतिकताले नदिएको उल्लेख गरेका उनले युवालाई बाटो खुला गरिदिएको प्रश्न पारे। जेनजी आन्दोलनको सुरुदेखि नै समर्थन गर्दै आएका बाबुराम आफ्नो घर जलाउँदा पनि जेनजीप्रति सकारात्मक नै छन्। यो विद्रोहको औचित्यलाई सार्थक बनाउनकै लागि भए पनि नेतृत्वमा बस्न नमिल्ने उनको तर्क छ।
नैतिक हिसाबले पनि नवयुवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसका अर्थमा यो अहिलेको जुन विद्रोह छ त्यसको एउटा जुन धनजनको क्षतिको बावजुद पनि यसको ठुलो ऐतिहासिक सकारात्मक पाटो के हो भने नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने नयाँ पुस्ता यो सङ्घर्षबाट दीक्षित भएको छ। त्यसैले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुको निम्ति
10 वर्ष अघि नयाँ शक्ति पार्टी निर्माण गरेर नेपालमा नयाँ वैकल्पिक राजनीतिको पहल गर्दै एउटा लहर सिर्जना गरेको उनको दाबी छ। त्यसै अनुरूप अहिले विभिन्न वैकल्पिक शक्तिहरूको उदय भएको उनी तर्क गर्छन्। अहिले जेनजीको आन्दोलनपछि भारत निकट मानिने सुशीला कार्की प्रधानमन्त्री बनेसँगै बाबुरामको राजनीतिक गतिविधि पनि झन बढेको छ। प्रधानमन्त्री कार्कीको शपथ ग्रहणमा राजनीतिक व्यक्तित्व र पूर्व प्रधानमन्त्रीको हैसियतमा बाबुराम मात्रै उपस्थित भएका थिए। संवैधानिक अङ्गका प्रमुख सभाध्यक्षसहित अन्य दलका नेता र पूर्व प्रधानमन्त्रीहरू शपथमा सहभागी नभए पनि बाबुरामले समर्थन जनाएका थिए। उनको सक्रियता मन्त्री बनाउने बालुवाटारको भागबण्डामा समेत देखिन्छ। बाबुरामले हस्तक्षेपकारी भूमिका खेलेपछि उनकै आग्रहमा रामेश्वर खनाल अर्थमन्त्री बन्न राजी भएका थिए। आफ्नी छोरी मानुषी यमी भट्टराईलाई पनि मन्त्री बनाउन उनले कसरत गरेको चर्चा छ। तर प्रधानमन्त्री कार्की तयार नभएपछि उनी पछि हट्न बाध्य भएका थिए। त्यसो त बिहिबारको पत्रकार सम्मेलनमा उनले आफूले पार्टीको नेतृत्व छाडे पनि परिस्थिति अनुसारको जस्तो सुकै भूमिका निर्वाह गर्न तयार रहेको उल्लेख गरेका थिए।
यो राजनीति र आन्दोलनबाट होइन, पार्टीको जिम्मेवारीबाट मुक्त भएको हो। म सक्रिय पार्टीको जिम्मेवारी अथवा यस्तो कार्यकारी पदबाट म मुक्त भएको, तर जुन अभियान, समाज रूपान्तरणको अभियान, न्यायको अभियान, यो नयाँ पुस्ताले, जेनजी पुस्ताले अगाडि सारेको आकाङ्क्षाको जुन अभियान छ र नयाँ र वैकल्पिक शक्तिहरू जो पहिले प्रयत्न गर्दै आइरहेका छन् त्यो अभियानलाई निरन्तर सघाउने जुन रूपमा आवश्यक पर्छ, जुन रूपमा उहाँले आवश्यक ठान्नुहुन्छ, जुन प्रकारको भूमिका आवश्यक पर्छ त्यो निर्वाह गरेर म तयार छु।
पूर्व प्रधानमन्त्री नै भए पनि राष्ट्रिय राजनीतिमा कमजोर हैसियतमा रहेका बाबुराम भट्टराई विगत 10 वर्षदेखि अवसरको खोजीमा भौतारिरहेका छन्। नयाँ शक्ति जसपा नेपाल हुँदै नेपाल समाजवादी पार्टी मार्फत राजनीतिमा पुनरागमन गर्न चाहे पनि उनी सफल हुन सकेनन्। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा जनलहर देखिएपछि सभापति रवि लामिछानेको समर्थन गर्दै अड्डा अदालत धाएका बाबुराम अहिले लामिछानेप्रति प्रश्नै प्रश्न उठिरहँदा पनि त्यस विषयमा मौन छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा उभिन थालेका छन्। समयअनुसारको अवसरको खोजीमा रहने उनी जेनजीहरूको आन्दोलनले नयाँ बाटो कोरेसँगै त्यतैतिर ढल्किएका छन्। उनको दलले आजसम्म राष्ट्रिय राजनीतिमा खासै कुनै हैसियत बनाउन सकेको छैन। त्यसैले पदमा बसिरहनु वा बाहिर रहनुमा तात्विक फरक पर्दैन। सुशीला कार्की नेतृत्वको नागरिक सरकारले गैरदलीय व्यक्तिलाई मात्रै नियुक्ति दिने हुँदा उनको च्याखेदाउ त्यतातिर पनि हुन सक्ने आशंका बढिरहेको छ।
र उनले पार्टीमा बस्नु छोड्नु कुनै सङ्गठन गर्नु त्यसको कुनै राजनीतिक रूपले केही महत्त्व राख्दैन। र यिनी चाहिँ अब सुशीला कार्कीको नेतृत्वमा त्यो बनेको सरकारको पनि कार्यक्रममा त्यहाँ उपस्थित भएका थिए। पूर्व प्रधानमन्त्री एकजना मात्रै उपस्थित थिए। अब जेनजीसँग पनि अलिकति नजिकको सम्बन्ध बनाउने अथवा बालेनसँग नजिकको बनाउने अथवा के बनाउने त्यस्तै खालको कुराहरूसँग अलिकति यिनी लाग्यो होलान् होइन। र त्यो चिजले नेपालको राजनीतिक परिदृश्यमा केही पनि फरक गर्दैन। उनी कहाँ जान्छन् के जान्छन् त्यसले खासै महत्त्व राख्ने अवस्था छैन अहिले।
पार्टीको नेतृत्व छाडेर बाबुरामले आफ्नो समकालीन प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई पनि नेतृत्व छोड्न सन्देश दिन खोजेका छन्। तर यसअघि उनले गरेका क्रियाकलापले उनको यो कदमलाई पनि ढुक्क भएर विश्वास गरिहाल्ने स्थिति छैन। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7मा नेकपा माओवादीको चुनाव चिन्हबाट छोरी मानुषी यमी भट्टराईलाई उठाएर युवालाई मौका दिनुपर्छ भन्दै गोर्खामा आफ्नै समकालीन प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र त्याग गरेका थिए। उनको उक्त त्याग पनि स्वार्थसिद्ध नै थियो भन्ने प्रचण्डसँगको हालको सम्बन्धले प्रश्न पारिसकेको छ। त्यसैले उनको यस किसिमको कदमले पनि आशंका गर्ने वातावरण बनेको छ। भारतले जे चाहन्छ उनी त्यही गर्छन् भन्ने भाषाले उनीमाथि भारतीय एजेन्टको आरोप पनि लाग्ने गरेको छ।
फलत बाबुराम भट्टराईले जेनजी र नयाँ पुस्ताको नाममा दिएको राजीनामालाई राजनीतिक वृत्तमा आदर्शभन्दा बढी अवसरवादको पछिल्लो कडीका रूपमा हेरिएको छ। विगत एक दशकदेखि वैकल्पिक राजनीतिको नारा बोकेर विभिन्न दल चाहँदै हिँडे पनि राष्ट्रिय राजनीतिमा आफ्नो गुमेको साख फर्काउन नसकेका भट्टराईका लागि यो कदम सत्ताको नजिक पुग्ने अर्को ढोक्सा मात्र हो कि भन्ने गम्भीर प्रश्न पनि उठेको छ। उनका विगतका स्वार्थपूर्ण निर्णय र अस्थिर राजनीतिक यात्राले गर्दा नेतृत्व हस्तान्तरणको यो महत्त्वपूर्ण घोषणा पनि केवल राजनीतिको केन्द्रमा रहने अर्को एउटा असफल प्रयासका रूपमा सीमित हुने सम्भावना प्रबल छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।